हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी इन्डेन्जर्ड स्पेसिस इन नेपालको बारेमा कुरा गर्छौँ। इन्डेन्जर्ड स्पेसिस भनेको चाहिँ के हो त भन्दाखेरि त्यस्तो प्लान्ट र एनिमलको स्पेसिसहरू हुन् जसको चाहिँ पपुलेसन भोलि शून्य पनि हुनसक्छ। भन्नुको अर्थ त्यो स्पेसिसको एउटै पनि जनावर अथवा प्लान्ट चाहिँ नबच्न पनि सक्छ। यसरी नै पपुलेसन उनीहरूको घट्दै गयो भने भनेपछि endangered species are plant and animal species that are at a high risk of extinction in the near future if their population continues to decline. भनेपछि पपुलेसन बिस्तारै बिस्तारै अझै घट्दै जान्छ भने उनीहरूको चाहिँ हाई रिस्क अफ एक्सटिन्सन छ अथवा उनीहरूको पपुलेसन जिरो हुने चाहिँ एकदमै धेरै चान्सेस छ भनेर भन्न खोजेको। अब causes of endangerment of plants and animals, के कारणले चाहिँ कुनै पनि प्लान्ट र एनिमल चाहिँ इन्डेन्जर्ड हुन थाल्छन् त? हेरौँ त सबभन्दा सुरुमा loss of habitat and its fragmentation. हेरौँ त लस अफ हेबिटेट भनेको चाहिँ के हो त भन्दाखेरि कुनै कुनै प्लान्ट र एनिमल चाहिँ के हुन्छन् त भन्दाखेरि सर्टेन एउटा हेबिटेटमा मात्र बाँच्न सक्ने हुन्छन्। भनेपछि उनीहरूको अब त्यो हेबिटेट चाहिँ डिस्ट्रोय भयो, चाहे त्यो मानव जङ्गलमा बस्ने जस्तै सर्टेन एउटा जङ्गलमा मात्र बस्ने छ भने त्यहाँ डिफोरेस्टेसन भएर त्यो जङ्गलै के भयो त छैन अब बाँकी, अथवा त्यहाँनिर फरेस्ट फायर भएर उनीहरूको हेबिटेट लस भयो भने अब उनीहरू त्यहाँनिर बाँच्न सक्दैनन्। भनेपछि उनीहरूको के भयो त अब इन्डेन्जरमेन्ट हुने भयो। त्यस पछाडि इस फ्रेगमेन्टेसन भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै यति एरियामा उनीहरू बाँच्ने छन् भने अब मानौ बिचबाट हामीले के गरिदिउँ त भन्दाखेरि यसरी रोड लगिदिउँ। अब के भयो त उनीहरूको एरिया इफेक्टिभली कट अफ भयो। भनेपछि यसरी योभन्दा यता मात्र बस्ने भयो र यतापट्टिको स्पेसिस अब यता मात्र बस्ने भयो। भनेपछि अब त्यो के भयो त फ्रेगमेन्ट्समा चेन्ज भयो। टोटल एरिया थियो उनीहरूको, हामीले पार्ट पार्टमा चेन्ज गरिदियौँ। त्यसले पनि अब के गर्ने भयो त जस्तै मानौ यतापट्टि मेल मात्र थिए, यतापट्टि फिमेल मात्र थिए भने अब यो कन्डिसनमा उनीहरूको भेट नै नभएपछि नेक्स्ट जेनेरेसन त नजन्मिने भयो, त्यस्तो पनि हुनसक्छ। अथवा यतापट्टि मेल धेरै थिए फिमेल एकदम कम, यतापट्टि फिमेल धेरै थिए मेल एकदम कम, भनेपछि अब त्यस पछाडि पनि के हुन्छ त इम्ब्यालेन्स त्यहाँनिर बर्थ हुन्छ, त्यसले पनि इन्डेन्जर हुनसक्छ। त्यस पछाडि नेक्स्टमा क्लाइमेट चेन्ज। हेरौँ त सर्टेन एउटा क्लाइमेट चाहिने हुनसक्छ उनीहरूलाई बाँच्नको लागि, क्लाइमेट चेन्ज भयो उनीहरू बाँच्न सकेनन्। नेक्स्टमा over exploitation and illegal trade. जस्तै हामीले हेरौँ त के गर्छौँ त बाघको छाला त्यो एकदमै हाई डिमान्डमा हुन्छ भनेपछि मान्छेहरूले इलिगल्ली बाघलाई मारेर के गर्थ्यो त त्यसको छालाहरू ट्रेड गर्थ्यो र ओभर एक्सप्लोइटेसन पनि भयो त्यो। भनेपछि अब त्यसले पनि बाघहरूलाई इन्डेन्जर पार्न लागेको थियो। त्यस पछाडि नेक्स्टमा इन्भाइरोमेन्टल पोल्युसन। अब इन्भाइरोमेन्ट सर्टेन एउटा चाहिन्छ उनीहरूलाई बस्नको लागि, त्यहाँ पोल्युसन धेरै भयो भने उनीहरू बाँच्न नसक्ने कन्डिसन पनि हुन्छ, त्यही भएर इन्डेन्जर्ड हुन्छन्। त्यस पछाडि इन्भेजिभ स्पेसिस। जस्तै कुनै एउटा स्पेसिस छ जुन चाहिँ एकदमै सबमिसिभ छ भने त्यसको डोमिनेन्ट कुनै पनि क्यारेक्टरिस्टिक छैन, तर उनीहरूलाई चाहिँ अरू कुनै स्पेसिसहरूले खाइरहेको छ अथवा उनीहरूको वासस्थानहरूबाट उनीहरूलाई हटाइरहेको छ भने त्यस्तो कन्डिसनमा पनि के हुनसक्छ त त्यो स्पेसिसहरू इन्डेन्जर्ड हुन सक्छन्। भनेपछि यो नेचुरल्ली पनि इन्डेन्जर्ड हुन सक्ने भयो। त्यस पछाडि पोचिङ एन्ड डिफोरेस्टेसन। पोचिङ भनेको के हो त मारिदिने जनावरहरूलाई, र त्यस पछाडि डिफोरेस्टेसन। डिफोरेस्टेसन भनेको जङ्गललाई फडानी गर्ने, भनेपछि त्यसले पनि इन्डेन्जर्ड गराउन सक्ने भयो। त्यस पछाडि डिजिजेस एन्ड प्याथोजेन्स भनेपछि उनीहरूमा केही एउटा रोग आयो भने उनीहरू त्यही पनि इन्डेन्जर्ड हुन सक्ने भयो। त्यस पछाडि ल्याक अफ कन्जर्भेसन मेथड, उनीहरूलाई कन्जर्भ गर्नको लागि कुनै पनि मेथड हामीले अपनाएनौँ भने त्यसको कारणले पनि इन्डेन्जर्ड हुन सक्छन्। त्यस पछाडि नेचुरल सिलेक्सन पनि हुनसक्छ। भन्नुको अर्थ जस्तै फर इक्जाम्पल डाइनोसर्सहरू कुनै थ्योरीले के भन्छ त भन्दाखेरि मिटियोरहरू आएर मरेको पनि भन्छ, कुनै थ्योरीले के गर्छ त नेचुरल सिलेक्सनको कारणले पनि उनीहरू मरेको हुन् भन्न सक्छ। भन्नुको अर्थ उनीहरूको धेरै ठुलो ज्यान थियो तर उनीहरूको लागि त्यहाँनिर के भएन त खान मिल्ने चिजहरू बाँकी भएन, त्यही भएर उनीहरू के भयो त नेचुरल सिलेक्सनले मरे, त्यस्तो पनि भन्ने चलन छ। त्यसले गर्दाखेरि पनि स्पेसिसहरू चाहिँ इन्डेन्जर्ड हुन सक्दा रहेछन्। अब मेजर्सहरू के के छन् त इन्डेन्जर्ड स्पेसिसको कन्जर्भ गर्नको लागि? सबभन्दा सुरुमा त हेबिटेट कन्जर्भेसन। कुनै पनि इन्डेन्जर्ड स्पेसिस छ त्यसको सर्टेन एउटा हेबिटेट छ भने त्यसलाई हामीले कन्जर्भ गर्नुपर्छ। Anti poaching law and their enforcement. हेरौँ त कुनै पनि जनावरहरू इन्डेन्जर्ड हुन लागेको छन् भने तिनीहरूलाई मार्न पाइँदैन भनेर ल बनाउनु पर्यो र त्यसलाई इन्फोर्स पनि गर्नु पर्यो। पब्लिक अवेरनेस एन्ड एजुकेसन, मान्छेहरूलाई सिकाउनु पर्यो यो जनावरहरू चाहिँ इन्डेन्जर्ड हुन लागेको छन् भनेर। त्यस पछाडि सस्टेनेबल ल्यान्ड युज प्र्याक्टिसेस। अब हेरौँ त डिफोरेस्टेसन मान्छेहरूले किन गर्छन् त त्यो ठाउँलाई एग्रिकल्चरल बनाउन अथवा रेसिडेन्सियल बनाउन, भनेपछि त्यो नगर्नको लागि अब हामीले सस्टेनेबल ल्यान्ड युज प्र्याक्टिसेसहरू गर्नु पर्यो। Conservation breeding and reintroduction programs भनेपछि जस्तै कुनै स्पेसिस चाहिँ अब एक्सटिन्क्ट हुन लागेको छ भने तिनीहरूलाई के गर्नु पर्यो त कन्जर्भ गर्नु पर्यो र ब्रिड गराउनु पर्यो, जस्तै अनि त्यस पछाडि उनीहरूको पपुलेसन बढाउनु पर्यो। र रिइन्ट्रोडक्सन प्रोग्राम भनेको उनीहरूलाई त्यस पछाडि हेरौँ त एक ठाउँमा जस्तै मानव बाघकै इक्जाम्पल लिने हो भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि उनीहरूलाई एउटा कन्ट्रोल्ड इन्भाइरोमेन्टमा राखेर ब्रिड गराएर अब उनीहरूको नम्बर चाहिँ सफिसियन्ट छ है भनिसकेपछि उनीहरूलाई फेरि आफ्नो नेचुरल हेबिटेटमा फिर्ता गरिदिन सक्छौँ। त्यस पछाडि नेक्स्टमा international cooperation and trade regulation. हेर्नु त, इन्टरनेसनल कोअपरेसन गर्नुपर्छ सबै इन्डेन्जर्ड स्पिसिसहरू बचाउनको लागि पनि, र ट्रेड रेगुलेसन पनि गर्नुपर्छ उनीहरूको जुन त्यो इलिगल पार्ट्सहरू हुन्छ त्यो चाहिँ नलिनको लागि। त्यस पछाडि रिसर्च एन्ड मोनिटरिङ, रिसर्च गर्नु पर्यो कसरी गर्न सकिन्छ, कुन कुन इन्डेन्जर्ड स्पिसिसहरू छन् र उनीहरूलाई कसरी चाहिँ बचाउन सकिन्छ भनेर। त्यस पछाडि कम्युनिटी पार्टिसिपेसन एन्ड इन्सेन्टिभ्स भनेपछि अब कम्युनिटी, जस्तै कुनै एउटा कम्युनिटी छ कुनै एउटा इन्डेन्जर्ड स्पिसिसको नेचुरल हेबिटेटको नजिकै भने उनीहरूलाई त्यो कम्युनिटीमा के गर्नु पर्यो त, हामीले हाम्रो नजिकै चाहिँ यो एउटा इन्डेन्जर्ड स्पिसिसहरू छ, त्यो इन्डेन्जर्ड स्पिसिसलाई चाहिँ हामीले बचाउनु पर्छ है भनेर के गर्नु पर्यो त, उनीहरूलाई अवेरनेस पनि गराउनु पर्यो र पार्टिसिपेट पनि गराउनु पर्यो र उनीहरूले बचाउँछन् र बचाउनमा हेल्प गरिरहेका छन् भने इन्सेन्टिभ्सहरू पनि दिनु पर्यो। त्यस पछाडि collaboration with NGO and conservation organisation, जस्तै हामीले डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनहरू खोल्छौँ, जस्तै चितवन नेसनल पार्कहरू खोल्छौँ, जस्तै रिजर्भ अर्गनाइजेसनहरू खोल्छौँ भनेपछि तिनीहरूले के गर्छ त भन्दाखेरि कुनै पनि इन्डेन्जर्ड स्पिसिसहरूलाई चाहिँ बचाएर राख्छ। ल भनेपछि यो भयो, योसँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। Thank you for listening.